यहाँ चाहिँ देख्न सक्नुहुन्छ बैगुन। कस्तो दामी भइरहेको रहेछ। अस्ति त झन् यहाँनिर ड्यामै भइरहेको थियो नि त।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ दुई बहिनीलाई पुऱ्याउनु जाँदैछु स्कुल। मेरो चाहिँ डेलीको रुटिन ड्युटी यही हो है, दुईजनालाई पुऱ्याउनु। खै दुईजनाले मलाई मिठाईहरू पनि किनिदिँदैन कहिले। अन्त पुऱ्याउनु
पैसा छैन।
अन्त पुऱ्याउनु जाँदाखेरि मिठाई किनिदिनु परेन मलाई?
सानो नानीले मिठाई किन्नु हुँदैन, ठुलो मान्छे।
ए, हामी चाहिँ अब जाँदैछु। घाम चाहिँ कडा लागिरहेछ, हिजो रातभरि पानी आएर आज पुरा गरम भइरहेछ है।
गरम पनि
आज यहाँ नबस्ने अरे, सधैँ चाहिँ यिनीहरू यहाँ धुप्पी डाँडामा बस्छ, तर यहाँ घाम लागिरहेछ। ऊ माथि फ्याक्ट्रीको मुनि बस्ने अरे। यहाँ चाहिँ हाम्रो स्कुल जाने पालोदेखिको चाहिँ यहीँ बस्थ्यौँ हामी, यहीँ बस्थ्यौँ। यहाँ बेग झुन्डाउँथ्यौँ, त्यहाँको बेग झुन्डाउने पनि काँटै साटै उखाए।
Good morning.
यहाँ चाहिँ बिसाउने ठाउँ आइपुग्यो।
यो हाम्रो बिसाउने ठाउँ।
बिसाउने ठाउँ दामी छ है। यहाँ चाहिँ धन्न शीतल हुन्छ। दुईजना चाहिँ यहाँदेखिको बाइकमा गयो। ट्याप्पै पक्राइ। मैले चाहिँ नानीहरूलाई फ्याक्ट्रीसम्म मात्रै पुऱ्याएँ, यहाँदेखि चाहिँ दादाले लगिदिनु भयो। उनीहरूलाई पनि हिँड्नु अल्छी लागिरहेको थियो होला। दुईजना चाहिँ गोली खेल्नु जाँदै रहेछ। समर दाले लगिदियो नि त यहाँदेखि। कहाँनिर छ? ए, ह्यान्डसम ह्यान्डसम केटाहरूको आज छुट्टी। आज कसको छुट्टी हो खासै? उहाँबाट पनि हिँडेरै जाने। अब चाहिँ जुगा लाग्नु थाल्यो। बुइजा। आम्मामा, सानो लामो तन्किदियो नि त। बुइ, ढाडे अन्त सानो हुँदैन होला यो जुगा। म चाहिँ घर आइपुगिसकेको छु। अन्त म चाहिँ अघि तपाईँहरूले देखिहाल्नुभयो, नानीहरूलाई चाहिँ हाम्रो दादाले लगिदिनु भयो फ्याक्ट्रीदेखिको। अन्त म चाहिँ तर पनि भुलिँदै भुलिँदै आएँ नि त, माथि मामाहरूकोमा भुलेँ, अन्त नानाहरूकोमा पनि बसेँ हो। सिधै आएर चाहिँ फेरि कृष्णाको मम्मीले कल गर्नुभएको थियो, त्यही भएर भिडियो लिइनँ। यहाँनिर चाहिँ मैले बनाउँदैछु है, यहाँनिर पोल्दैछु, रोटी पोल्दैछु। गिलो रोटी भन्दा पनि हुन्छ, अन्त प्यानकेक भन्दा पनि हुन्छ होइन, अन्त पराठा भन्दा पनि हुन्छ होला। योमा चाहिँ मैले आलु ग्रेट गरेर अन्त धनियाँ, प्याज, अन्त आँटा हालेको छु, नुन। अनि योमा चाहिँ मैले माथि मामाहरूकोबाट गाजर ल्याइकन आएको थिएँ, अन्त त्यही गाजर पनि सानो ग्रेट गरेर हालेको थिएँ। अन्त यहाँनिर चाहिँ बनिँदैछ। अन्त यहाँनिर पहिलाबाट पनि पाकिसकेको छ यतिको चाहिँ। अन्त आएर भाँडा धोएँ, झाडु लगाएँ, अरू काम चाहिँ गरेको छुइनँ। यहाँनिर चाहिँ यतिको पाकिसकेको छ। अब चाहिँ अचार बनाउँछु। म चाहिँ अब यो टिप्ने, यो चाहिँ बिँ हो कि बैगुन हो पत्तै भएन मलाई त। अस्तिदेखि आमाले टिप्नु भन्नुहुँदै त मैले टिपेकै थिइनँ। यस्तो भइसक्यो, पाकेर कुहिसक्यो। अस्तिदेखिको आमाले यो काट्नु काट्नु भन्नुहुँदै थियो, आज चाहिँ ल काटिदिएँ। कैँचीले काट्नुभन्दा त टकटक भाँच्नै राम्रो जस्तो लाग्यो मलाई चाहिँ। कस्तो मजाले फलेको छ। यो चाहिँ खै बिँ हो कि बैगुन हो, खै के हो यो? बिँ त होला। अस्तिको सालदेखिको फल्नु थालेको यो चाहिँ, तर यो चाहिँ तितो पनि हुँदैन, बिँ होला हौ सायद। कसलाई यसको नाम थाहा छ होला भनिदिनुहोस् होला। बिँ सेपकै छ, बिँ होला हौ। के हो के? क्या दामी फलिरहेछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बैगुन।
यति चाहिँ भयो। यो चाहिँ अस्तिदेखि आमाले टिप्नु हुँदै थियो, आज चाहिँ फुर्सद पारेर टिपेँ। ला मार्यो ला होइन, रोटी पनि झन्डैले बङ्गै भएछ। यहाँनिर यी देख्नु सक्नुहुन्छ मार्छ। अचार चाहिँ धनियाँको
कालो भएको।
भर्खर पापाले ल्याइदिनु भएको हो यो चाहिँ।
धनियाँको अचार के छ तिम्रो विचार भन्ने जस्तो भयो त। आया हो।
नमस्ते, आज चाहिँ म पनि आइपुगेँ युट्युब च्यानलमा घुम्दै घुम्दै फिर्दै फिर्दै।
भोकले कुनै।
भुँडीमा जुगा स्याउ स्याउ चलेर मुसा कुद्यो भने त फेरि मुसाको दबाई दियो भने त भुक्लुकै हुन्छ होला नि मान्छे। लो गाइस, दुईवटा एक ग्लास।
आजको लन्च चाहिँ यस्तो छ हाम्रो।
सधैँभरि भात खाएर पनि वाक्कै लाग्छ।
12 बजी त भात उयो 12 बजी त हामी प्रायः उयोहरू खान्छु आजकल।
आँटाको चिज, आँटाको चिजमा तागत छ। बोजूले पनि मजाले खान्छ है आँटा।
यो त नरम हुन्छ नि त फेरि।
बरु भात खाँदैन बोजूले।
यिनीहरू चाहिँ मैले तेल नलगाई बनाएको, यो चाहिँ मैले तेल लगाएर बनाएको। मलाई चाहिँ तेल लगाएको पनि मनपर्छ।
म चाहिँ तेल बेगरको मनपर्छ।
म चाहिँ
भित्र गएर उयो लिभरहरू नहोस् भनेर नि।
कोक पनि मिठो हुँदैन आजकल।
खल्लो भनेन, खल्लोमा पनि पैसा फ्याँक्नै मन लाग्छ। मिठो भयो।
त्यो मिठो भयो है।
सधैँ खायो भने फेरि तितो हुन्छ।
आजकल यसरी बनाउँदा मिठो लाग्छ। आलु पनि ग्रेट गरिकन हाल्यो भने।
आज चाहिँ मेरो गाली खाने दिनै रहेछ जस्तै लाग्यो मलाई। यो पनि फुट्यो। ऐ के हो यस्तो? बाबा ग्लास फुट्यो नि, ग्लास फुट्यो अघिको। म चाहिँ अब डुल्नु गएको। यस्तो फुलको रस को कोले खानु भएको छ होला? पहिला हामी त पुरा खान्थ्यौँ। योमा त रसै छैन। योमा चाहिँ रहेछ, एउटामा त छैन रहेछ रसै। कस्तो गुलियो। योमा मिठो। कति गुलियो रस पाउँछ त्योमा। यहाँ चाहिँ आरु छ, कस्तो दामी पाकिरहेछ। ज्वरोको सिजनमा आरुचा खानै मन लाग्छ, के गर्नु। मैले त्यही साथी पाएँ, हाम्रो सानो नानी। आज एक्लै रहेछ नि त क्रिस घरमा, होइन नि? एक्लै हो बहिनी तिमी? एक्लै? क्या दामी, अस्ति झन् कस्तो दामी भइरहेको थियो, अहिले त अझै झरेछ यहाँनिर ड्याम्मै हुँदाखेरि त। वाह, पत्ती पनि पलाइरहेको रहेछ यहाँ चाहिँ। यता माथि माथि यहाँनिर हामी लुक्ने चरीहरू खेल्थ्यौँ, यो ढुङ्गामा लुक्थ्यौँ। हाम्रो गाउँकोहरूले हेर्नु हुँदैछ नि, को कोलाई याद आउँछ होला। यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ हामी सुलकुती खेल्थ्यौँ। लड्छ है बहिनी, कस्तो दामी भइरहेको रहेछ। अस्ति त झन् यहाँनिर ड्यामै भइरहेको थियो नि त, त्यति बेला चाहिँ फेरि फोनै लिएको थिइनँ हो। अहिले चाहिँ तर अलिकति झरेछ फोन। बहिनी के गरेको? हाँ बहिनी के गरेको? लड्छस् त्यहाँनिर बहिनी, नगर।
नगर नानी। पहिला पहिला त यहाँ ढुङ्गाहरूतिर बस्नु पनि मजा आउँथ्यो। अब सुलुकुती खेल्नु पऱ्यो। बुइ कस्तो चिप्लिन्छ आमा। पहिला चाहिँ हामी यो ढुङ्गामा सुलकुती खेलेर जहिले लुगा पुरा फटाउँथ्यो नि, यहाँनिर बसिकन खेल्थ्यौँ होइन। ल जाउँ ल, खेल्दैनस्? हँ, यता खेल्छ होला साइडमा। बुइ उहाँ खेल्नुपर्छ हौ, उयो बिचमा पनि खेल्नुपर्छ त, सुलुलुलु मजा आउँछ। सानोमा त मजा आउँथ्यो नि, अहिले ठुलो भएर त सानो। अहिले चाहिँ बहिनीको साथी पनि छैन रहेछ, एक्लै रहेछ बहिनी।
छेमा कालिम्पोङको यो तल्लो हो कि माथिल्लो? तल्लो
हँ?
के भन्छ हौ?
यहाँ सारिरहेछ।
फर्स्टमै सार्नु पहिला त। यसरी सारेर राख्नु सजिलो हुन्छ नि पछि बोरामा हाल्नु है। बोरामा उयसमा राख्दा पनि गाड्दा पनि हुन्छ, बारीमा रोपै पर्दैन मैले। बोरामा
तपाईँहरूको बारी डल्लै रहेछ त त्यो भातको
पहिला पहिला त यस्तो साग मजाले भातमा मुछेर भात पनि रातो बनाएर खान्थ्यौँ हामीले सानसानोमा चाहिँ धेरै।
उत्ताले मुसा छ त मैले पुरा उत्ताले मुसाले जरा पल्टाइदिँदा मामा सकिगयो नि अन्त
मुसले चाहिँ हुँदैन।
ट्याक्कै हुँदैन नि मान्छे। उतल्लै भयो है।
यो त सानो खालको रहेछ हौ,
सानो सानो खाएको मलाई मिठो लाग्छ।
मजाउने रहेछ हौ। के छ? ए
यत्रै मात्रै हुन्छ काँटा भाइ।
उयसमा हुन्छ हौ, उहाँ माथि के पो।
यत्रो थियो होला भाइ।
यो चाहिँ अघि टिपेको है, यो बिहानको लागि काट्नु हुँदैछ। हेर्नु हात कस्तो माया लाग्दो। वे
टिपेर पट्टी टिपेर इष्टि अट्टो हुन्छ हो हातहरू यट्टो भयो भने कट्टो कट्टो दुख्छ। बाख्रा पाल्यो भने बाख्रा काट्नै मात्रै भटक्यो,
भन्नु न अन्त, हिजो भन्नु ल।
बाख्रा पाल्यो काट्नै मात्रै भटक्यो।
हिजो चाहिँ हाम्रो एउटा बाख्रा मर्यो, तर त्यो चाहिँ घाँसको कारणले गर्दाखेरि अहिले चाहिँ एकदम जोगेर घाँस काट्नुपर्ने अवस्था रहेछ, किनभने अहिलेको घाँसमा चाहिँ धेरै किरा उयोहरू पनि हुन्छ अरे। प्लस
के गर्नु र, पट्टी टिप्नै पर्यो। बाख्राबाट नि मरो, बाख्रा नि मऱ्यो रे, गाडे रे, हेर्नु गइनँ,
बाख्रा त म त हिजो त कराएको मात्रै सुनेको थिएँ, पापाले गाडी पनि सकेको थिएछ, थाहै भएन।
हेर्नु नि गइनँ।
आमाले देखाउनु पर्छ नि भन्नुहुँदै थियो, अब मलाई के त उयो त भएन, म त पछि मऱ्यो भनेर थाहा पाएको।
कति 12-13 किलो थियो नि हौ।
हिजो त बाख्रा मऱ्यो, कुखुरा पनि खाइदियो कुकुरले।
कुकुरले कुखुरा खान्छ, बाख्राले घाँस खायो भने मर्छ भन्नुहोस् हौ। अहिलेको खै के खायो खायो, अटेनो खाएर मऱ्यो बाख्रा।